हेलो साथीहरू, welcome to my YouTube channel. अहिलेको चाहिँ बिहानको 10 बजिरहेको छ। म चाहिँ अहिले यसो बिहान उठेर अहिले फ्रेस हुन आएको छु बाथरुमतिर। अहिले चाहिँ एकदम चिसो चिसो छ मौसम, अलि त्यस्तै छ, के गर्नु अब जाडो छ अहिले नेपालतिर त जाडो सकिन लागिसक्यो। यो चाहिँ हाम्रो बाथरुम, यसमा चाहिँ हामीले पानी तातो गर्ने भाँडो भनौँ न है, यसमा हामीले मुखसुख धुने पानी गर्छौँ। अनि यसो हेर्छु भन्दाखेरि त यहाँ बाल्टीमा पानी जमिरहेको रहेछ, राति पानी राखेको थियो क्या हो, त्यो पानी मजाले जमिरहेको रहेछ। अब यसलाई फुटाल्नु पऱ्यो होइन। अब यसलाई चाहिँ मजाले फुटालेर एउटा डन्डाको कता डन्डा, यो डन्डाको सहायताले यसलाई अब ट्याक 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 ला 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 यस्तै फुटाल्नुपर्छ है। मलाई चाहिँ फुटालिरहेको छु। ल यसलाई फुटालिसकेर चाहिँ अहिले म यसलाई ल राखिदिएँ, राखेर बरफको टुक्रा टुक्री फाल्नु पऱ्यो होइन, अलि यता फाल्नु पऱ्यो, चिसो छ। अनि म अब यसमा पानी भर्ने हो, तातो तातो फ्रेस हुनको लागि पानी, तातो पानी अब हालेर होइन, छ त्यहाँ दुई बकेट छ। त्यसपछि फ्रेस फ्रेस भएर म अहिले चाहिँ नास्ता लिन या खानु हिँडेको अब होइन। यस्तै छ, अब अरूलाई पनि ल्याइदिनु पऱ्यो, आफूले मात्र खाएर भएन। हेर्न सक्नुहुन्छ हाम्रो म अहिले भएको ठाउँको नजारा यस्तो छ, कति राम्रो है। बाटो हेर्नु, बाटो चिप्लो भएर यस्तो खाल्टो पारेको छ, नत्र मान्छे लड्छ होइन। ऊ त्यो देखेको चाहिँ हाम्रो कुक हाउस, त्योमा चाहिँ हामीले खानासाना खाने है।
अहिले चाहिँ म त्यो कुक हाउस आइपुगेछु। के बनाउँदै हो? के बनाउँदै हो? आलु। आलु। यो चाहिँ के हो? ड्राई आलु। खोइ हेरौँ त कस्तो हुन्छ ड्राई आलु। यो हाम्रो ड्राई आलु रे। पानीमा गरम गरेर बल्ल यसलाई बोइल गरेर होइन, बल्ल पकेर यस्तो छ। गाह्रो छ हौ, गाह्रो छ। यो छ, अहिले म तपाईँहरूलाई देखाउन गइरहेको छु एउटा दाल है। दाल हो रे, दालले पानी छ। जमेछ, पुरै जमेछ है होइन, पुरै बरफ जमेर यस्तो पहिला पानीमा हाल्यो, यसलाई उमाल्यो, अनि बल्ल यहाँ नरम हुन्छ, त्यसपछि बल्ल यसलाई पकाएर खाने है। यहाँ यस्तो जमेर बसेछ, यो जमेर बसेछ, यहाँ जमेर बसेछ है। कति गाह्रो हुन्छ पकाउन?
पुरा गाह्रो हुन्छ नि, सबै बरफ जम्छ। ऊ उहाँ बरफ। त्यस्तो।
पुरा एकदमै गाह्रो हुन्छ है।